नमस्कार। योग आयुर्वेद र स्वदेशीको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। हामी कार्यक्रममा रहेर विभिन्न रोगको विषयमा तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। आजको श्रृङ्खलामा हामीले पाइल्स रोगको विषयमा जानकारी दिन तपाईँमाझ उपस्थित भएका छौँ। आज हामीसँग उपस्थित हुनुहुन्छ सीता विक, जुन गीतानगर 6 अमर बस्तीमा रहनुहुन्छ। उहाँ उमेरले 42 वर्ष पुगिसक्नु भएको छ। उहाँलाई पाइल्सको समस्या थियो र उहाँले चाहिँ क्षारसूत्र विधिबाट उहाँलाई चाहिँ पाइल्सको उपचार भएपछि उहाँ निको हुनुभएको छ। यसको सफलताको कुरा पनि हामी जोड्छौँ र आज पनि हामीसँग योगका जानकार सुबिस नेउपानेज्यू पनि हुनुहुन्छ र यो कार्यक्रमलाई सहकार्य गरेको वैदिक आयुर्वेद सेवा प्रणालीले अबको क्रममा भने म जोड्न चाहन्छु योगका जानकार सुबिस नेउपानेज्यूलाई।
नमस्कार, आज फेरि हामी हाम्रै कार्यक्रममा छौँ योग आयुर्वेद र स्वदेशीको साथमा। आज हामीसँग हुनुहुन्छ सीता विकज्यू, जुन विगत लामो समयदेखि पाइल्स रोगले हामीले जुन अर्श भन्ने गर्छौँ, जसले पीडित हुनुहुन्थ्यो, उहाँ चाहिँ वैदिक आयुर्वेद सेवा प्रणालीमा गएर सन्चो भएर एउटा रोगमाथि सफलता हासिल गर्नुभएको छ र हामी उहाँसँगै छौँ अहिले। हामी यस कार्यक्रममा योग आयुर्वेद र स्वदेशीलाई जोड्नेछौँ।
जस्तो पाइल्सको लागि तपाईँलाई योगाहरू हुन्छन् नि हैन?
हजुर।
कस्तो खालको योगाहरू प्रभावकारी रहन्छ?
सुरुमा त पाइल्स भनेको के हो जान्नु जरुरी छ। पाइल्स भनेको जुन मलद्वारमा पोल्ने, दुख्ने अथवा मलद्वारमा घाउ, विभिन्न थरीका दुखाइहरू हुन्छन्, त्यसलाई हामीले पाइल्स भन्ने गरिन्छ। पाइल्स दुई प्रकारका हुन्छन्, एउटा आन्तरिक, एउटा चाहिँ बाह्य। आन्तरिक पाइल्समा चाहिँ हजुरको दुखाइ खासै हुँदैन, तर त्यसले भित्र असर चाहिँ गरिरहेको हुन्छ भने बाह्य पाइल्समा चाहिँ यो बाहिर दुखाइ पनि हुन्छ र असर पनि गहिरो गरिरहेको हुन्छ। र अब हामी जाउँ योगातर्फ। हामीसँग पाइल्सलाई निर्मूल पार्ने विभिन्न थरीका योगाहरू छन्। हामी सुरु गरौँ सुरुमा त वज्रासनबाट। किन भन्दाखेरि एउटा खाना खाइसकेपछि हामीले गरिने एउटा मुख्य आसनमा पर्ने यो वज्रासन हो, जसले चाहिँ खानालाई एकदम सजिलै पचाउन हामीलाई सहयोग गर्छ। त्यसकारण समस्या अब हामी बिस्तारै वज्रासनमा जाउँ। खुट्टा फोल्ड गरेर है, दुइटै खुट्टा फोल्ड गरेर यसरी हामीले जुन बसिन्छ आसनलाई, यसलाई हामी वज्रासन भन्छौँ। ढाड कम्मर सिधा हुनु पर्यो। खाना खाइसकेपछि 5 देखि 10 मिनट यसरी बस्यो भने खाना सजिलै पच्ने हुन्छ।
यो चाहिँ कस्तो कस्तो अवस्थाका मान्छेहरू चाहिँ बस्न मिल्दैन?
होइन, यस्तो बस्न नमिल्ने मान्छेहरू भनेर यसरी भनिएको छैन, तर घुँडा दुखाइलाई यसले घुँडालाई एकदम जोर पर्ने हुँदाखेरि घुँडा दुख्ने मान्छेहरू चाहिँ प्राय कम बस्ने अथवा थोरै समयको लागि बस्ने र अत्याधिक घुँडा दुख्छ भने चाहिँ नबस्ने भनिन्छ।
पाइल्समा मान्छेले विभिन्न मान्छेले दुःख पाइरहेका हुन्छन् पाइल्सको कारणहरूले गर्दाखेरि।
हजुर हजुर।
यो पाइल्स चाहिँ कति प्रकारका हुन्छन् र यसले चाहिँ यसको निवारणको लागि आयुर्वेदिक औषधि के छ, यस विषयमा जानकारी दिनु न।
ए यो पाइल्स भनेको दुई प्रकारका हुन्छन्।
जस्तो फिस्टुला, फिसर
हामीले हो, तिनीहरू सबै यो पेटबाट उब्जने समस्याहरूमा पर्छन् नि, फिसर, फिस्टुला र पाइल्स भनेको। किन भन्दाखेरि हामीले खाएकै खानाबाट हुने समस्याहरू हो यो। हामीले एकचोटि उहाँलाई नै सोधौँ, उहाँलाई कस्तो थियो अवस्था सुरुमा, के थियो होइन? हजुरलाई सुरुमा कसरी थाहा भयो मलाई चाहिँ पाइल्स भएको छ, यो रोग भएको छ भन्ने कुरा कसरी थाहा पाउनु भयो, के भएको थियो?
नमस्कार, मेरो नाम सीता विश्वकर्मा, मेरो घर गीतानगर 6 अमरबस्ती। मलाई यो पाइल्स चाहिँ मैले त अब भयो होला 20 वर्ष जति नै भइसक्यो, लामै समय भएको हो।
लामै समय भएको रहेछ है
मैले पहिला पहिला अब पाइल्स भन्ने त्यति थाहा नभएको कारणले नै हो। अनि पछि आएर सानो यत्रो बाहिरै मलद्वारको बाहिरै सानो फोका जस्तो अनुभव भइरहेको थियो।
मासु।
अनि पछि हुँदा हुँदा मलाई त म यसरी बस्न पनि अलि नसक्ने नै थिएँ। म यति गरेपछि मलाई त एकदम ब्लड बगिहाल्ने समस्या थियो। ब्लड चाहिँ अत्याधिक ब्लड बग्थ्यो।
अब हामी यसो खुट्टालाई एकछिन आराम दिउँ, हजुर भन्दै जानुहोस्, ठिक छ। यो बटरफ्लाई गर्दै जानु होला। बटरफ्लाईले चाहिँ पाइल्सको चाहिँ यो एकदम
अनि त्यसपछि चाहिँ ब्लड बग्थ्यो, त्यसपछि के भयो?
त्यसपछि अब त्यो मासु पनि झन् ठुलो ठुलो हुँदै जाने। अनि त्यसपछि गर्दा गर्दा झन् साह्रै समस्या पऱ्यो कि ब्लड बगेपछि शरीरमा अलि नातागत हुने, पछि पछि गएर यसो खाना पस्किन पनि नसक्ने अवस्था भइसकेको थियो त्यति बेला।
एकछिन पनि म टुक्रुक्क बस्न सक्ने अवस्था थिएन। त्यसैले
त्यति बेला त हजुरलाई गाह्रो कामहरू गर्न, उचाल्न ओर्न केही पनि हुन्थेन होला है, गाह्रो हुन्थ्यो होला नि।
गाह्रो हुन्थ्यो। तर म अब गरिन्छ गर्न, काम गरिसकेपछि चाहिँ बेसरी गाह्रो हुन्थ्यो। उति बेला त अब एकैछिन त उचाल्न पऱ्यो नि, जे गरे पनि गरिन्थ्यो, तर एकछिनपछि चाहिँ बेसरी गाह्रो हुन्थ्यो।
अनि कसरी थाहा पाउनु भयो त वैदिक आयुर्वेदमा पाइल्सको उपचार हुन्छ भन्ने? कसरी कसैले भनिदिएर थाहा पाउनु भयो कि?
यहाँ छिमेकीहरू पनि जानुभएको रहेछ पहिला, अनि उहाँहरूको मुखबाट पनि सुन्यो।
ए हजुर।
अनि त्यसपछि अब वैदिकमा छारसूत्र गर्ने भन्ने भयो।
अनि अन्त एलोपेथिक औषधि हस्पिटलहरूमा जानु भएन?
अन्त मेरो चाहिँ के थियो भने यो पेटकै कारणले यो रोग हो भन्ने चाहिँ थाहा थियो। त्यसले गर्दाखेरि मैले रजरमा गएर त्यो प्राकृतिक चिकित्सालयमा यो पेट चाहिँ सफा हुन्छ भन्ने उद्देश्यले गएको थिएँ।
चिकित्सालयमा?
मलाई त्यो दिशाघरमा मासु पलाएको ठुलै भएको कारणले मलाई एनिमा गर्न गाह्रो भयो। अनि त्यसले गर्दाखेरि म त्यहाँबाट एक हप्तामा म त त्यतिकै मलाई त पाइल्स मात्रै भयो भन्ने हिसाबले बसेँ। बस्दा बस्दा म त एक हप्ता भइसकेपछि मलाई त त्यहाँको उपचारले अलिक गाह्रो भयो, त्यो एनिमाको पाइपले मलाई एकदम गाह्रो भयो। त्यसले गर्दाखेरि अनि पछि अनि त्यहाँको म्यामले खै हजुरलाई त गाह्रो भयो जस्तो छ, तपाईँले बरु एकचोटि कि छारसूत्र गर्नु कि चाहिँ हस्पिटलै देखाउनु, एकचोटि अपरेसन गरेर बल्ल आउनु, नत्र हुँदैन भन्नुभयो। अनि त्यसपछि म एक हप्तापछि फिर्ता भएर आएँ। अनि आउने बित्तिकै पहिला अब कहाँ जाने कहाँ जाने भनेर भइरहेको थियो। अनि एकचोटि पुष्पाञ्जलीमा देखाउँछु भनेर जाँदाखेरि त्यहाँ चाहिँ एक 15 दिनको औषधि खानुहोस्, सन्चो हुन्छ, तपाईँको भर्खर सुरुवात रहेछ भन्नुभएको थियो उहाँले चाहिँ है। बाहिरको मासु चाहिँ सुन्निएको मात्रै हो, भर्खर सुरुवात भए भित्र चाहिँ औषधि खानुहोस् हुन्छ, आराम गर्नुहोस् भन्नुभएको थियो। त्यसले नि अलि लागेन, आराम भए जस्तो भएन। अनि त्यसपछि म वैदिकमा गएँ।
सनत सर, हामी अब अर्को आसनतिर लागौँ, मलासन भन्छ यसलाई। हामी यसरी बस्नेछौँ। यो पनि एकदम राम्रो आसन हो। यो नमस्कार गरेर यसरी बस्नेछौँ। यसले चाहिँ हाम्रो दिशाघरलाई चाहिँ खुकुलो बनाउने र मल फाल्दाखेरि चाहिँ सहज गर्ने गर्छ। त्यही भएर यो चाहिँ एकदम राम्रो आसन हो। अब हामी लागौँ के के खाने के के नखानेतर्फ है सनत सर।
हुन्छ हुन्छ।
हजुरले के के खानुहुन्थ्यो पहिला सुरुमा चाहिँ पाइल्स हुनुभन्दा अगाडि के के खानुहुन्थ्यो? पाइल्स भइराख्दा थाहा नहुँदाखेरि के के खानुहुन्थ्यो?
खानपिन त अब प्राय त्यति साह्रै यस्तो हामीले मसलादारहरू यताउता त प्राय त्यति खाइँदैन। मेरो श्रीमान पनि अलिकति पीडितै हुनुहुन्थ्यो पहिला यस्तै उसबाट, अनि उहाँ नै पहिला प्राकृतिक चिकित्सालयमा जानुभएको थियो।
ए
त्यहाँबाट गर्दाखेरि खानपिन त हामीले पनि प्राय धेरै जस्तो त सादा नै खाइन्थ्यो। अब कहिलेकाहीँ यसो भोज भतेर यताउता माछा मासु चाडबाड।
ए
जस्तो कि पाइल्स भएका मान्छेहरूले कस्तो कुरा खाने होइन, र पाइल्स चाहिँ हुन नदिनेको लागि चाहिँ सधैँ अपनाउनु पर्ने खानेकुराहरू कस्तो हुन्छ?
हामीहरूले चाहिँ पानी अलिक कम खान्छौँ सनत सर। त्यो भएर चाहिँ नेपालीहरूलाई पाइल्स हुनुको प्रमुख कारण एउटा पानीले पनि हो। पानी कम खाने, काम धेरै गर्ने, चिल्लो चाप्लो बढी खाने, मरमसला हालेको कुराहरू धेरै खाने। जसलाई सुरुबाटै चाहिँ म पाइल्सबाट मुक्त हुन्छु, मलाई पाइल्स चाहिँ नहोस् भन्ने चाहनुहुन्छ भने पानी अत्याधिक खान पर्यो।
दिनमा कति लिटर जति पानी खान उपयुक्त हुन्छ?
दिनमा हजुरको यदि सामान्य व्यक्ति हुनुहुन्छ, काम धेरै गर्नुहुन्न भने 2 देखि 3 लिटर खाने, र काम धेरै गर्नुहुन्छ पसिना हजुरको धेरै बग्छ भने 3 देखि 4 लिटर खाने।
अनि कतिपय मान्छेलाई तिर्खै लाग्दैन अनि पानी खानै मन पर्दैन भन्दा तिनीहरूले कसरी खाने?
यस्तो तिर्ख नलाग्ने भन्ने हुँदैन, तिर्खलाई चाहिँ सप्रेस गरेर राखेको हुन्छ। पानी खाने बानी नबसालिन्जेलसम्म पानी कसैले पनि खाँदैन,
त्यो तिर्खा नलागे पनि बेला बेलामा खाइरहनु।
पानी खाइरहनु पर्यो। त्यो ह्याबिट बसाल्नु भयो भने चाहिँ हजुरले आज भोलि पर्सि खाँदै गएपछि एक दिन हजुरले पानी नखाँदा नि तिर्ख लाएर गाह्रो हुन्छ हजुरलाई। त्यही भएर
अनि सलादको प्रयोगले कतिको राम्रो हुन्छ? सलाद
सलाद, हरियो सागसब्जी एकदम राम्रो। हजुरलाई सलादमा हरियो सागसब्जी, त्यसपछि हाम्रो ओट्स, दलियामा अत्याधिक फाइबर हुने भएको कारणले चाहिँ हाम्रो चाहिँ त्यसलाई चाहिँ गर्दाखेरि चाहिँ हाम्रो दिशा सहज हुने।
जस्तो कि जौ भयो, मकै भयो, कोदो भयो होइन, अनि त्यो फापरहरू भयो, यिनीहरू पनि खाइरहनु पऱ्यो बेला बेलामा।
हजुर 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 एकदम।
बजारी कुराहरूलाई कम गर्नु पऱ्यो, पट्टाबन्द चिजहरूदेखि लिएर होइन, चिल्लो चाप्लोहरू कम गर्नु पऱ्यो।
हजुर, चिल्लो चाप्लो माछा मासु कम गर्नु पर्यो। अनि बट्टा अचारहरू।
उहाँले चाहिँ छारसूत्र गरेर सन्चो भएको भन्नुभएको छ।
ए
यो छारसूत्र भनेको के हो, कस्तो अवस्थामा गरिन्छ?
यस्तो यो छारसूत्र भनेको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अपरेसनको सानो रूप भन्छौँ। यो चाहिँ सामान्य सानो खालको अपरेसन भनिन्छ प्रायः चाहिँ यसलाई बुझ्ने नेपाली भाषामा बुझ्ने हिसाबले। यो चाहिँ प्राय मासु मलद्वारमा मासु पलाएको र त्यसलाई सुकाएपछि पनि त्यो अलि नसुक्ने हुँदाखेरि अलि गाह्रो सुक्न गाह्रो हुने हुँदाखेरि त्यसलाई चाहिँ हामीले छारसूत्र विधिबाट फाल्छौँ र त्यो कहिले नआउने गरेर त्यसलाई चाहिँ हामीले उपचार गर्छौँ।
भने त्यसलाई रसीबाट बाँधिन्छ।
हजुर हजुर, एकदम रसी बाँधेर त्यसलाई चाहिँ त्यसको स्टेप स्टेपमा चाहिँ त्यसलाई हामीले फाल्ने गर्छौँ।
अनि त्यो छारसूत्र गरिसकेपछि फेरि मासु पलाउने बल्झिने अवस्था कतिको रहन्छ?
त्यो छारसूत्र गरेपछि हजुरले कस्तो ठाउँमा गर्नुभएको छ?
जस्तै कि अपरेसन गर्दाखेरि फेरि पनि मासु पलाउँछ भनिन्छ होइन, छारसूत्र गर्दाखेरि पलाउँछ कि पलाउँदैन?
हजुर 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 हजुर, यस्तो छारसूत्र गर्दाखेरि मासु पलाउँदैन, तर हजुरको अब खानपान त्यस्तै बिग्रियो, फेरि पनि हजुर त्यही पुरानै अवस्थामा जानुभयो भने त्यो बिग्रिन सक्छ। त्यही भएर आफ्नो मुखलाई र आफ्नो भान्सालाई कन्ट्रोल गर्न सक्नु पर्यो। त्यसो हुँदाखेरि छारसूत्र भनेको एकदम राम्रो विधि हो। पाइल्स र मलद्वारमा मासु पलाएकोलाई न्यूनीकरण गर्न होइन। हजुरले अब त्यसलाई फेरि अब मैले छारसूत्र गरेको छु के अरे मलाई केही हुँदैन भन्ने सोच चाहिँ राख्नु हुँदैन। किन भन्दाखेरि मान्छेको शरीर हो होइन, जे पनि हुनसक्छ। त्यही भएर आफ्नो ख्याल चाहिँ गर्नु पर्यो, भान्सा र मुख चाहिँ एकदम सुधार गर्नु पर्यो
नियमलाई पालना गर्नु पर्यो होइन।
एकदम। हजुरले पनि पालना गर्नुभएको थियो होला होइन, पालनै नगरिकन त सन्चो भएन। के छ डक्टरले के के खाने के के नखाने, अनि औषधिहरू कतिको के के गर्ने, कहिलेकाहीँ खाने भन्नुभएको थियो कि खाइरहने भन्नुभएको थियो, के भन्नुभएको थियो डक्टरले हजुरलाई?
अब खानामा त बढी फाइबरयुक्त खाने भन्नुभयो।
ए
अरू त अब हामीले प्रायः त्यति धेरै मसलेदारहरू त खाइँदैन, तर
ए
हजुरलाई चाहिँ छारसूत्र गरेर आएको कति दिनपछि तपाईँलाई चाहिँ आराम हुन सुरु भयो? कस्तो अनुभव, छारसूत्र गरेको अनुभव चाहिँ कस्तो छ यहाँलाई?
आराम भन्दा नि कति अब त्यही सुरुकै दिनमा त त्यति साह्रो त दुखेन। अब त्यो लट्ठाउने सुईले नि होला, लट्ठाउने सुईले नि त्यति काम भयो। अनि घरमा आएपछि दुख्न त दुख्ने, तर त्यस्तो विधि त दुखेन, त्यस्तो विधि पीडा चाहिँ भएन।
अनि पछि के हुँदो रहेछ? अनि पछि चाहिँ त्यो मासु आफै झर्दो रहेछ?
हजुर, मेरो नि 8-9 दिनमा बल्ल झऱ्यो झर्न त।
अनि त्यसपछि अलिक ठिक छ।
अहिले चाहिँ ठिक छ।
कति समय भयो?
अहिले 16 गते 1 महिना भयो।
एक महिनाभित्रमै उहाँले छारसूत्र गरिसकेपछि एक महिनाभित्रै उहाँलाई पूर्ण रूपमा आराम भयो भनेपछि छारसूत्रको प्रभावकारिता निकै ठुलो रहेछ होइन।
ओहो, निकै ठुलो, एकदम ठुलो। किन भन्दाखेरि अपरेसनबाट चाहिँ हजुरको विभिन्न खाले समस्याहरू उत्पन्न हुन्छ। त्यहाँबाट रगत आउने, त्यहाँबाट अब फेरि अर्को मासु पलाउने,
यसमा त डोरीले बाँध्ने भएको कारणले गर्दाखेरि तलपट्टिको जुन मासु मृत भयो त्यो आफै झरेर जाने भयो, उतापट्टि रगत नआइकन त्यो फेरि जोडिने भयो होइन,
त्यो आफै झरेर जाने भयो, जोडिने भयो बिस्तारै। त्यसले त्यो हिलिङ पनि हुँदैछ, त्यसले त्यहाँभित्र आन्तरिक अपरेसन पनि गर्दैछ, त्यस्तो कार्य हो।
हिलिङ हुने भयो, त्यो चाहिँ अपरेसन पनि गर्छ
त्यो भएको हुँदाखेरि चाहिँ
भने यसमा जोखिम पनि भएन, त्यति खासै खतरा पनि भएन, त्यति पीडा पनि भएन, अनि छिटो सन्चो पनि हुनुभयो, आराम पनि हुनुभयो।
हजुर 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 एकदम
जो चाहिँ छारसूत्र गर्नुपर्ने बिरामीहरू छन् उहाँलाई चाहिँ के सन्देश छ त यहाँको?
छारछुत्र गर्न पर्ने अवस्था हेर्नुहुन्छ होइन। अब हजुरको सुरुमा चाहिँ हामीले चाहिँ सकेसम्म त्यसलाई चाहिँ सुकाउँछौँ। हामी योगामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ योगामा चाहिँ हामीले कपालभाती गर्छौँ सुरुमा। कपालभातीले के हुन्छ भन्दाखेरि सुरुमा त पाइल्स हुनै दिँदैन, किन भन्दाखेरि यसले खाना पचाउने काम गर्छ, पेटको पाचन तत्त्वलाई बढाउँछ, जसले गर्दा कपालभाती सनसर नाकबाट श्वास फाल्ने र पेट आफै भित्र तान्ने। यो चाहिँ प्रेसर मुटुका रोगीहरूले चाहिँ बिस्तारै गर्नुपर्छ। खाना खाएको 5 घन्टापछि र बिहान सबेरै गरेको राम्रो। कपालभाती, कपालभातीले पाचन तत्त्वलाई एकदम राम्रो गर्छ होइन। अनि हाम्रो विभिन्न आयुर्वेदिक औषधिहरू छन्, जस्तै त्रिफला होइन, अनि त्यसपछि गएर चाहिँ हाम्रो
त्रिफलामा 3 तत्त्वको योग हुन्छ होइन, हर्रो बर्रो अमला
हजुर एकदम हर्रो बर्रो र अमला तिनवटै एकदम
अमृत समान छन्
अमृत सम्मान जडीबुटी हो यो। किन भन्दाखेरि यो नेपाली जडीबुटी हाम्रो स्वदेशी जडीबुटी भएको कारणले गर्दाखेरि एकदम राम्रो जडीबुटीहरू मिसिएर बनेको हुन्छ त्रिफला। त्यसपछि गएर अर्शकल्प भन्ने छ हाम्रो अर्शको लागि विशेष गरेर हजुर, जसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सुरुमा चाहिँ हामीले छारछुत्रमा नगइकन सुरुमा चाहिँ हामीले त्यसलाई सकेसम्म सुकाउने कोसिस गर्छौँ।
पाइल्सको लागि।
र त्यो सुकाउने कोसिस गर्दाखेरि यदि ठुलै रहेछ र सुकेन भने त्यसलाई बल्ल हामी छाडसूत्र विधिमा जान्छौँ र छाडसूत्र विधि एकदम राम्रो छ। मान्छेलाई डर लाग्छ एउटा छाडसूत्र भनेको त अपरेसनै होला कि के हुन्छ होला, ठुलै कुरा होला भन्ने छ। तर के भन्नुहुन्छ हजुरले चाहिँ, छाडसूत्रको ठुलै गाह्रो हुने रहेछ कि के हुने रहेछ, गम्भीर रहेछ कि?
कस्तो मान्नुभयो यहाँले?
पहिला पहिला त अब बेसरी गाह्रै हुन्छ भन्ने जस्तै भएरै अहिलेसम्म एकचोटि उपचार पनि नगरिकन बसेको मान्छे हो। अब गरिसकेपछि चाहिँ एकदम सजिलो लाग्यो, राम्रो लाग्यो। तर दुखाइ पनि त्यस्तो विधि लागेन। मलाई दिनुभएको थियो बढी दुख्यो भने खानु है यो औषधि भनेर दिनुभएको थियो। त्यो औषधि पनि मैले कन्ट्रोल गरेँ कि ए कतिको दुख्दो रहेछ, सहन सकिन्जेल सहन्छु भने। अनि पछि डक्टरले उहाँको जाँदाखेरि फेरि सोधेँ कि मैले त यो बढी दुख्ने त अलिक खाएको छैन के अरे भनेको, खानुहोस् त्यो दुख्छ भनेर दिएको हो, खानुपर्छ भन्नुभएको थियो। तर खासै त्यस्तो विधि चाहिँ आत्तिएन।
ए
दुख्न त अब दुखाइ त भइहाल्छ, भए पनि त्यस्तो विधि चाहिँ दुखाइ भएन।
अहिले त दुख्छ। भनेपछि 20 वर्ष अगाडिदेखि पाइल्स थियो, त्यति दुःख पाउनु भएको थियो, एक महिनामै तपाईँलाई अहिले चाहिँ त्यो आनन्द भयो होला हेर्नुहोस्।
ए दुःख त आनन्द चाहिँ भयो।
भनेपछि प्रभावकारिता छ भन्न हामीले मान्नु पऱ्यो होइन त? सुवेशजी यसलाई
एकदम यसको प्रभावकारिता एकदम ठुलो छ। हजुरहरूले उहाँको ओठको मुस्कानले नै पत्ता लगाउन सक्नुहुन्छ उहाँको खुसी। पहिला निकै गाह्रो अवस्थाबाट
गुज्रिनु भएको थियो
गुज्रिनु भएको रहेछ, उहाँ आफैले भन्नुभयो उठ्न बस्न नमिल्ने, एकै ठाउँमा बसिरहनु।
अहिले 4-5 वर्ष त बेसरी कष्ट नै काटेको हो। अब काम अब ऊ देखिहाल्नुभयो, गाईबस्तुहरू छँदैछ, खेतीपाती छ, काम त अब गर्नै पर्छ।
4-5 वर्ष चाहिँ कस्तो लागिरहेको थियो, यो कहिले सन्चै नहुने बिरामी रहेछ कि, कहिले सन्चै नहुने रोग रहेछ कि के रहेछ भनेर
म फेरि देखाउन पनि अहिलेसम्म गएको थिइनँ कहीँ पनि, जचाएको पनि थिइनँ।
होइन? त्यसमा पनि अझ
अनि त्यही भएर
कतिपय मान्छेहरू लाजको कारणले पनि जाँदैन।
एकदम लाजको कारणले चाहिँ यो
लाजको कारणले नि देखाइएन। पहिल्यै एकचोटि अलि पहिल्यै कति 8-10 वर्ष, 8 वर्ष अगाडितिर होला, मैले एकचोटि पतञ्जलीमा नै एउटा डक्टर आउनु भएको थियो र मैले त्यहाँ देखाएको थिएँ। एकचोटि देखाउन भन्नाले देखाइनँ, मलाई यस्तो छ भनेर मैले अलिकति औषधि त लिएर आएको थिएँ। अब त्यो औषधिले मात्रै त के कन्ट्रोल हुनु, त्यति बेला अब त्यति विधि मुखहरू पनि बार्ने यताउता केही मतलब गरिएन, काम पनि गरियो, खाना नि खाइयो,
अब भनेपछि यो चाहिँ योगाबाट, आयुर्वेदिक औषधिबाट र चाहिँ क्षारसूत्रबाट यसलाई सन्चो बनाउन सकिन्छ।
सन्चो बनाउनु।
अब यो चाहिँ अलिकति बिग्रियो भने, अलिक विकृत भयो भने यसले ल्याउने असरहरू के के हुन्छ, दीर्घकालीन असर के के हुन्छ सुवेशजी?
यस्तो छ। यसको असरहरू चाहिँ एकदमै ठुलो छ। किन भन्दाखेरि एकदम एकदम पाइल्स बिग्रियो भने त्यहाँ चाहिँ यदि आन्तरिक पाइल्स रहेछ भने चाहिँ त्यो चाहिँ भित्र अल्सर हुन्छ, अल्सर पछि क्यान्सर पनि हुनसक्छ र बाहिरपट्टि चाहिँ हजुरको रगत आउनेदेखि लिएर पिप आउनेदेखि लिएर एकदमै ठुल्ठुलो समस्याहरू, हजुरको उठ्न बस्न नमिल्ने, हजुरको मान्छेको दिनभरिमा हजुरको 24 घन्टामा 23 घन्टा मान्छेको सोचाइ नै त्यहीँ जान्छ, मलाई कसरी दुख्यो किन दुख्यो भनेर कति गाह्रो हुन्छ मान्छेलाई।
जस्तो कि क्यान्सरहरूतिर दिनचर्या नै सबै बिग्रिने भयो।
एकदम सबै बिग्रिने हुँदाखेरि चाहिँ सबैभन्दा गाह्रो र मान्छेहरू यो लजाउने र भन्न नसक्ने हुँदाखेरि यो सामान्य बिरामी पनि तर सामान्य रोग पनि यो गाह्रो हुन जान्छ मान्छेहरूलाई चाहिँ।
भनेपछि यसलाई समयमै उपचार गर्न पर्यो, आउनु पर्यो। आयुर्वेदिक उपचार पद्धतिबाट यसको निदान सम्भव छ र यसको उपचार गर्न सकिन्छ भनेर तपाईँ यहाँले भन्नुभयो नि त।
हजुर हजुर हजुर। अब हामी बाह्य प्राणायाममा जाऊँ।
हुन्छ,
बाह्य प्राणायाम गर्दाखेरि चाहिँ हामीले मलद्वारलाई माथि तानेर, पेटभित्र तानेर, पेटलाई खोक्रो बनाएर र घाँटी बन्द गरेर, यसलाई त्रियबन्धक भन्छ। घाँटी, पेट र मलद्वार यसरी लामो श्वास लिएर फाल्ने र पेटलाई भित्र तान्ने, मलद्वारलाई माथि तान्ने, ढाड कम्मर सिधा गरेर। यो प्रेसर मुटु रोगीहरूले चाहिँ धेरै बेर रोक्नु हुँदैन। र यसरी यो गर्दै गर्दाखेरि चाहिँ हजुरको चाहिँ यसले चाहिँ खाना पचाउने, मलद्वारबाट दिशा निस्किन चाहिँ एकदम सजिलो हुने, सहज गराउने र रक्त प्रवाह मिलाउने एकदम एकदम राम्रो।
रक्त प्रवाह बढाउने, अक्सिजन बढाउने,
यसरी गरिन्छ यो आसन चाहिँ। यसलाई चाहिँ हामी बाह्य प्राणायाम भन्छौँ। अर्को छ एउटा सिजबाथ भन्छ।
सिजबात
सिजबाथ कतिको सुन्नुभएको थियो? सिजबाथ गर्नुभयो कि नै हजुरले?
उहाँले गर्नुभयो होला।
एउटा बाटा जस्तोमा पानी, मनतातो पानी राखेर त्यहाँ औषधि राखेर अनि बस्ने त्यहाँ।
हो, त्यसलाई चाहिँ हामी सिजबाथ भन्छौँ।
बसिरहेछु,
त्यसलाई चाहिँ मलद्वार खोल्ने बन्द गर्ने, खोल्ने बन्द गर्ने गर्दाखेरि चाहिँ हजुरको मलद्वार सफा हुने, त्यसपछि गएर दिशा गर्न सहज हुने र भित्रको रोग जति भित्र घाउहरू भएको छ भने घाउहरू निर्मूल पार्न, सन्चो बनाउनु चाहिँ हामीले सिजबाथ गर्ने गर्छौँ। हजुरले पनि प्रयोग गर्नु भइरहेको छ कि?
गरिरहेछु,
हजुर, गरिरहनु भएको छ है।
दिनमा 2 टाइम
सिजबात चाहिँ जस पाइल्सको रोगीहरूको लागि एकदम प्रभावकारी र एकदम अचुक औषधि रहेछ।
हजुर, एकदम राम्रो अचुक औषधि। दिनको कति मिनट गर्नुहुन्छ हजुरले?
10 मिनट।
10 मिनट।
10 मिनट, एकदम 10 देखि 15-20 मिनट रोग हेरेर बिस्तारै।
त्यहाँ
पहिला पहिला अलि धेरै गर्नुहुन्थ्यो भने अहिले अलि कम कम गर्ने।
प्राकृतिकमा 20 मिनट थियो, यहाँ मैले अहिले चाहिँ 10 मिनट गरेछु।
हजुर हजुर। ए, आयुर्वेदमा त यति ठुलो शक्ति छ नि सनस सर, जुनसुकै रोग पनि हेर्नु एकदम निर्मूल पार्छ। मान्छेहरू लजाएर, डराएर, लुकाएर लुक्ने कुरा होइन यो। किन भन्दाखेरि भोलि ठुलो समस्याबाट गुज्रिनुभन्दा पहिला अहिले नै सुरुमै सानै समस्या हुँदाखेरि निर्मूल पार्दा सहज हुने गर्छ।
जस्तो कि वैदिक आयुर्वेदमा एक किसिमको ब्रान्ड पनि बनिसकेको छ, पाइल्सको रोगीहरू अत्याधिक आउनुहुन्छ होइन?
हजुर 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 हजुर।
तपाईँलाई के लाग्छ अहिलेसम्म कतिको चाहिँ पाइल्सका रोगीहरू आउनुभयो, कतिजनाले सम्भवतः उपचार पाइसक्नु भएको छ यहाँबाट?
यस्तो पाइल्सको रोगी त हामीसँग अनगिन्ती हुनुहुन्छ सर, अनगिन्ती। हजुर, किन भन्दाखेरि अहिले एक घर छोडेर एकजना बिरामी हुनुहुन्छ नै। किन भन्दाखेरि अहिलेको कारण भनेको खानपान, व्यस्त जीवनशैली।
यो कारण के हो यो?
व्यस्त जीवनशैलीले गर्दाखेरि चाहिँ हजुरको चाहिँ बिहानदेखि बेलुकासम्म हजुरको मोबाइलमा लाग्ने खाली समयमा र काम भएको समयमा आफ्नो काम गर्ने, जसले गर्दाखेरि चाहिँ व्यस्त जीवनशैली र एक्सर्साइजदेखि लिएर व्यायामको कमीले गर्दाखेरि खानपान बिग्रिनका कारणले बाहिरको नराम्रा खानेकुराहरू, जङ्क फुडहरू, प्याक्ड आइटमहरू, प्रोसेस्ड फुडहरू, घर ल्याएर छिटै बनाएर खान मिल्ने खानेकुराहरू खाने गर्दाखेरि चाहिँ यो विशेष पाइल्सका बिरामीहरू चाहिँ एकदम बढ्दो क्रममा हुनुहुन्छ। त्यही नै हो सनस सर, यो वैदिकमा चाहिँ हजुरको एकदम ठुलो शक्ति छ पाइल्सको लागिदेखि लिएर सबै उपचारहरूको लागि होइन।
जस
हजुरहरू समक्ष हुनुहुन्छ उहाँ सीता विकजी, हजुरहरूले देखिहाल्नुभयो उहाँको खुसी।
के भन्नुहुन्छ त जो तपाईँलाई अहिले हेरेर बस्नु भएको छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
मैले के सन्देश दिन चाहन्छु भने म यतिका वर्षसम्म म यति पीडित भएर बसेको थिएँ। अहिले मैले वैदिक आयुर्वेदिकमा गएर छारसूत्र गरेर आएँ, मलाई अहिले यति राम्रो भएको छ। हजुरहरूलाई पनि त्यस्तो केही छ भने लाज मानेको कारणले नबस्नु होला, दुःख पाएर नबस्नु होला।
दुःख पाएर होइन?
भोलि सानो चिजले पनि ठुलो असर देखाउन सक्छ। त्यसैले हजुरहरू पनि आउनुहोस्, जचाउनुहोस्, हेर्नुहोस् अब कुन विधिबाट उपचार हुन्छ, औषधिले नियन्त्रण हुन्छ कि छारसूत्रै गर्नुपर्छ कि होइन, जचाउनुहोस्, एकचोटि आएर देखाउनुहोस् भन्न चाहन्छु।
सुबिजी, जस्तो कि बिरामीहरूसँग हामी यसरी जान्छौँ, प्रत्यक्ष रूपमा उहाँहरूको घरमा जान्छौँ, उहाँको सफलताको कथाहरू हामीले सुन्छौँ, तपाईँलाई कस्तो लाग्छ उहाँहरूको कथा सुनिसकेपछि?
हजुर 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 हजुर। मलाई त बाहिरको खुसी भन्दा पनि झन् भित्र चाहिँ एकदम खुसी भएर आउँछ। किन भन्दाखेरि उहाँहरूको खुसी, उहाँहरूको अनुहारमा खुसी देख्दाखेरि आफूलाई एकदम छुट्टै अनुभव, छुट्टै आनन्द आउँछ उहाँहरूको पहिलाको दुःख सम्झिँदाखेरि।
अब जस्तो कि हाम्रो स्लोगन पनि छ योग आयुर्वेद र स्वदेशीको साथमा,
हजुर,
यसको चाहिँ अवधारणा के हो?
यस्तो योग भनेको हामीले गरिहाल्यौँ अघि, आयुर्वेद भनेको सेवन गर्ने कुरा हो, आयुर्वेद औषधि।
औषधि,
हाम्रो स्वदेशी भनेको हामी अहिले जहाँ बसिरहेका छौँ स्वदेशी माटोमा, यसरी हाम्रो स्वदेशी माटोमा बस्न पाउँदा स्वदेशी खानेकुरा, फलफुल, तरकारी, सागसब्जी, जहाँ हेऱ्यो त्यहीँ फर्सीका मुन्टाहरू होइन, जडीबुटी, एकदम स्वदेशी जडीबुटी, त्रिफला हेर्नु त अमृत सम्मान छ त्रिफला, स्वदेशी जडीबुटीहरूले बनेको।
स्वदेशी जडीबुटी, अमृत समान छ।
यसरी हाम्रो यो टपिक नै, हाम्रो टाइटलै त्यही भएको हुँदाखेरि हामी यही तिनवटा कुरामा फोकस गरेर यस कार्यक्रम सञ्चालन गर्ने गर्छौँ।
यो अभ्यास चाहिँ निकै राम्रो हो, किनभने हामी प्रत्यक्ष रूपमा नै बिरामीहरूसँग बसेर उहाँहरूको चाहिँ उपचारपछि उहाँको अवस्था के छ होइन, यसले गर्दाखेरि चाहिँ बिरामीसँग र चाहिँ हामीले गरेको उपचार पद्धतिबाट के कस्तो भइरहेको छ त्यो प्रत्यक्ष जानकारी।
हजुर, प्रत्यक्ष हामीले जानकारी लिन सक्यौँ, अरूहरूलाई देखाउन सक्यौँ, जो लजाएर घरभित्र बसिरहनु भएको छ उहाँहरूलाई देखाउन सक्यौँ। समस्या हजुरहरूको मात्र होइन, सबैको समस्या उही नै हो। लजाएर बस्नु हुँदैन, भन्नुपर्छ।
भन्ने हाम्रो यो विशेष किसिमको कार्यक्रम यो हाम्रो रहिरहेको हुँदाखेरि एकदम खुसी लाग्छ सनत सर, होइन?
भनेपछि अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ, के सन्देश दिनुहुन्छ त अब जस्तो कि जो पाइल्सका रोगीहरू हुन्छ स्पेसल उहाँहरूलाई चाहिँ?
हजुर हजुर, मैले भन्दा नि उहाँ हाम्रो सीता विकज्यूले दिनुहुन्छ उहाँले सन्देश। अब उहाँलाई कस्तो लाग्यो वैदिक आयुर्वेद गएर, उहाँको खुसीको पहिला कस्तो थियो, अहिले कस्तो भयो, कतिको दुःख थियो, कतिको के थियो, आफूलाई भोगेका कुराहरू अरूले नि भोगिरहेका होलान्, अरूहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र वैदिकलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले भनिदिनु।
मैले अब के भन्छु भने अब वैदिक आयुर्वेदिकमा एकदम राम्रो उपचार हुँदो रहेछ पाइल्सको पनि। पाइल्सको अब अरू त मलाई सम्बन्धी भएन है, मेरो आफ्नो उपचारको एकदम राम्रो भएको छ। जति पनि हुनुहुन्छ, मैले अघि पनि भने, जति यति पीडित हुनुहुन्छ अहिले यहाँ धेरै मान्छेहरूमा अधिकांशसँग पाइल्सको रोग छ। यो रोग चाहिँ देखाउनु होला, छिट्टै निको हुने रहेछ भने पनि, औषधिले हुने रहेछ भने पनि औषधिले गर्नु होला र यदि नभए क्षारसूत्र गर्न पनि भए पनि जानु होला, वैदिक आयुर्वेदिकमा आउनु होला र यहीँ आएर उपचार गर्नु होला भन्न चाहन्छु।
सुबिसजी, अब आजको कार्यक्रमबाट पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ, के भन्ने इच्छा छ?
हजुर हजुर, मैले त धेरै कुरा भनिसकेँ, हाम्रो यो कार्यक्रम जति लम्बायो त्यति लम्बिन्छ होइन।
फेरि अर्को एपिसोडमा अर्को अन्य कुनै रोगमा हामी उपस्थित हुने नै छौँ।
हजुर, फेरि हामी अर्को एपिसोडमा एकदम। हजुर।
तबसम्मको लागि योगका युवा प्रशिक्षक भनौँ सुबिसज्यू र सीताजी र म सँगसँगै क्यामेराम्यानबाट साथ दिने साथीहरू सँगसँगै सबैजना बिदा हुन्छ। नमस्कार।